यो धरती यो आकाश तिमीले देखायौ। यो धरती यो आकाश तिमीले देखायौ, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा, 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 आमा। आमा, आमा।
तेरो जान गयो, तेरो जान गयो, गयो। आजा, आजा, आजा। तेरो जान गयो। कहाँ भागेको? कहाँ भागेको? आजा, आजा, आजा।
हेलो, के हो पारा? मैले कतिचोटि फोन मेसेज गरिसकेँ, एउटा रिप्लाई छैन त।
बस न।
के भयो? पुरै आत्तिएको देख्छु त।
हेर मनिषा, मलाई त निकै दिन भयो, मनमा जतिखेर पनि डरै मात्र लागिरहन्छ।
के भयो फेरि तपाईँलाई?
अहिले पनि नबिउजेको भए मलाई त्यसले मारिसक्थ्यो।
कसले मार्ने कुरा गर्नुहुन्छ? को?
म एउटा काम विशेषले जाँदै थिएँ।
आज तँलाई म काँचै खान्छु।
सपनाको कुरामा डराउनु भएको तपाईँ? विपनामा कत्रो कत्रो गल्ती गर्दा केही भएन, अब अहिले सपनाको कुरामा डराएर यस्तो बोल्नु हुँदैछ। छ्या, मलाई त लाज लागेर आयो।
होइन मनिषा, मलाई यस्तो सपनाले निकै दिन भयो सताइरहेको छ। मान्छे नै मुटु नै कमजोर भयो भने कसरी बाँच्न सकिएला र?
अब मलाई अरू कुरा केही थाहा भएन। त्यो नानीलाई राखेको ठाउँ पुरानो भइसक्यो, अब कहाँ लगेर राख्ने विचार गर्नु।
हामीले बच्चा आफूसँग राखेर ठुलो पाप गरे जस्तो अनुभूति भइरहेको छ मलाई। अब मैले बच्चा उसकी आमालाई फिर्ता दिनु पर्ला।
आमा, पानी।
त्यहीँ राखेर जा। अब यसले दिएको त पानी पनि तितो हुन थाल्यो।
अरू बेला त छिटो उठ्ने नानी आज किन अबेरसम्म सुत्नुभयो? सन्चो नभएर हो कि? नानी, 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 पानी खान उठ्नु त। नानी,
के रे के रे, म अरू कुरो जान्दिनँ, त्यो टेन्डर हाम्रै नाममा हुनुपर्छ। सरकार परिवर्तन हुन लागेको छ अरे। नेपालको सरकारको के कुरा गर्नु, बेलुका सुत्दाखेरि एउटा सरकार हुन्छ, बिहान उठ्दाखेरि अर्को हुन्छ। म अरू कुरो केही जान्दिनँ, टेन्डर हामीलाई नै पर्नु पर्यो।
आमा, आमा,
बुझ्नुभयो नि होइन? कुरो बुझ्नुभयो नि होइन?
आमा।
ल भरे फाइनल कुरो गरेर मलाई फोन गर्ने। के भयो? मान्छे कोसँग के कामले बोलिरहेको हुन्छ, बिचमा प्याक्क बोल्छ। भनेको त टेर्दिन थिइस्, टेर्दिन थिइस्, अब त के गर्दैछ किन च्यात्ते कि?
नानी कोठाभित्रै हुनुहुन्न त।
के अरे?
नानी हुनुहुन्न आमा।
बाथरुमतिर गएकी होली कि छततिर फ्रेस हुन गएकी छ कि? राम्रोसँग हेर्न होला छिनी। एका बिहानै नानी छैन गर्दै लोतर लगाउँछ।
सबैतिर खोजिसके, कहीँ पनि हुनुहुन्न।
के भन्छ यो? के भन्छ यो? यो सबै अलक्षणले गर्दाखेरि भएको। नानी हराएको थिएन भने यतिसम्म हुने थिएन। तैँले गर्न खोजेको के हो भन् त अलक्षणी? मेरो छोरी कहाँ लगेस्? छिटो भन्। घर छोडेर गइसक्यो मेरो छोरी। छिटो भन्, कहाँ लगिस्? यो सब तँलाई थाहा छ। छिटो भन् भन्दैछु।
आमा, मेरो केही गल्ती छैन यसमा।
नरो नरो, कति रुन्छेस्? रोएर जित्छु भनिराखेकी होलिस्। पहिला पनि रोएरै मलाई अल्मल्याउँछु भनेर तैँले सोचेकी थिइस्। पहिला त मलाई अल्मल्याइस् अल्मल्याइस्, अब पनि तैँले त्यही सोचिराखेकी छस् होइन? खुर्क मेरो नानी लिएर आइज भनेको त। होइन, अझ त्यो मुन्टिराखेको छस्। उठेर गइहाल। नानी नलिकन त यो घरमा पाइलो पनि टेक्न पाउँदिनस्। तैँले गर्दा यो घर सब बर्बाद भएको। तँलाई अब माफी हुँदैन। उठेर गइहाल। यो नानी चाहिँ कहाँ गइसक्यो त? फोन पनि लाग्दैन फेरि। हे भगवान्, होइन मेरो छोरी कहाँ गयो होला? मलाई नभनी त कहीँ जाँदिन थिए। केही आइपरेर पो फुत्त निक्लेर गयो कि। फोन गर्दा पनि लाग्दैन। फोन लागेर यहाँ छु भने पनि त मनमा सन्तोक हुन्थ्यो नि। अब त्यसलाई कहाँ खोज्ने होला?
के रहेछ यो? चिठी पो रहेछ त। ए साँच्चै अघि बुहारी बाटोमा रुँदै कुद्दै थिए, चिठी छोडेर कुदिछ कि क्या हो? के लेखिछे? अब्बुई, यो त बुहारीले लेखेको चिठी होइन त, छोरी शान्ति भनेर छोरीले लेखेको छ त।
शान्ति? खोइले म पढ्छु।
दुई चार अक्षर त मैले पनि पढेको छु त, म पढेर सुनाइदिइहाल्छु नि। मेरी आमा मलाई माफ गरिदिनु होला। मेरो जीवनमा यस्तो क्षण आउला भनेर मैले कहिले सोचेको थिइनँ। मैले न्याय पाउनको लागि धेरै ठाउँ कुदेँ, धेरै ठाउँ हात फैलाएँ, तर म सफल हुन सकिनँ आमा। तर मलाई यो कुरा थाहा छ, एक दिन मेरो छोरा अवश्य फिर्केर आउनेछ। त्यो दिन म हुन्छु कि हुँदिनँ थाहा छैन, तर तपाईँहरूले कहिले आमाको मायाको कमी हुन नदिनु। मलाई त मेरो छोराले एकपटक आमा भनेर बोलाएको सुन्न मन थियो, तर त्यो सपना सपना नै रह्यो। आमा, भाउजूको केही गल्ती छैन। भाउजू हाम्रो घरको देवी हुन्। तिनलाई माया गर्नुहोला। तपाईँलाई बुढेसकालसम्म सहारा दिने तिनै भाउजू मात्र हुन्। अन्त्यमा मलाई नखोज्नुहोला, म तपाईँहरूबाट धेरै टाढा जाँदैछु। कुनै दिन यो देशमा न्याय पाइने नियम भयो भने म अवश्य फर्केर आउनेछु। उही हजुरको दुधको भारा तिर्न नसकेकी छोरी शान्ति। ए, शान्तिले त छोडेर पो गइछे। धेरै नरुनु है, आँसु अरू बेलालाई पनि चाहिन्छ। ल, म पनि गएँ। अब त झन् ढुक्क भयो, ढाडो आफै पन्सेछ। खुसीको खबर सुनाऊँ भनेको फोनै लाग्दैन। यो फेरि यहाँ कहाँबाट आई?
यता फर्किनुहोस् म्याडम। हाम्रो बच्चा कहाँ छ? खुरुक्क निकाल।
बच्चा कहाँ छ? बच्चा खै कहाँ छ? बच्चा मसँग छ। बच्चा कुन बच्चा? अझै होस आएको छैन?
बढ्ता नबोल, म होसमै छु। धेरै सहे, अब सहन्न। तिमीहरूले गर्दा हाम्रो घर तहस नहस भएको छ। बच्चा कहाँ छ? खुरुक्क निकाल।
होइन भने तँलाई म यहीँको यहीँ के गर्छु।
के गर्छस् अरे? के भनेको तैँले? त कहाँ छस् तँलाई थाहा छ? यो सब मेरो एरिया हो, मेरो एरिया। यो कराउँदैछ नि आवाज, थाहा छ? यसले कराउनलाई पनि मसँग आदेश लिन्छ। त फ्याउरी हिरोइन हुन्छेस्? के गर्छस् मलाई? के गर्छस्? बच्चा मसँग छ, के गर्छस् मलाई? छुएर त देखा। कति नै हिरोनी हुन्छेस्।
मनिषा, अब यो पापको भारी धेरै बोक्न चाहन्न। मलाई धेरै पीडा भइरहेको छ। मैले राम्रोसँग न सुत्न पाएको छु, न राम्रोसँग खान नै। बच्चा हामीले लिए पछाडि मलाई जिउन नै धेरै गाह्रो भइरहेको छ। त्यो आमाको मन बिचरा आफ्नो सन्तान हराएदेखि कति पीडा भोगिरहेकी होली। त्यसैले म यो पाप धेरै बोक्न चाहन्न मनिषा। तिमी मलाई जेसुकै सोच, जेसुकै भन, कातर भन या लाची भन, प्लिज अब यो बच्चा हामी नराखौँ।
के भन्नुहुँदैछ यो तपाईँ? होसमा त हुनुहुन्छ?
म पुरै होसमा छु मनिषा, म पुरै होसमा छु। अहिले बच्चा देऊ, बाँकी कुरा पछि कुरा गरौँला। बच्चा देऊ मनिषा।
हिँड, त यहाँ बस्दै गर, म नानी लिएर आउँछु।
को हो तपाईँ?
एक्कासी अर्काको घरमा छिर्नुभयो सोध्दै नसोधी।
म यो घरको बुहारी।
को बुहारी? कसको बुहारी? यो घर त मैले किनिसकेँ।
किनिसक्नु भएको? अनि हाम्रो आमा?
खोइ मलाई थाहा छैन।
बुहारी आएकी थिए।
ए फेरि आइछे? अनि
मैले यो घर किनिसकेको भन्दै फर्केर गई।
स्याबास, त्यसलाई त यो घरभित्र छिर्न दिने नै होइन।
तर बच्चा लिएर आएको थिएँ, बच्चा चाहिँ कसको?
बच्चा?
हराएको त्यो खुसी भेट्यो भनेर आशा गरेको थिएँ। अब त घर उज्यालो हुन्छ भन्ने सोचेको थिएँ, तर अब त झन् खुसीको ढोका सधैँको लागि बन्द भयो। बाबु, तैँले जन्मिँदै कति दुःख भोग्नु पर्यो है। तँलाई बेसहारा बन्न दिन्न, म तेरो आमा भएर पाल्छु।
आमा, आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।